तपाईँ सिक्किम जानुभएको थियो, तपाईँले नरेन्द्र मोदीलाई भेट्नुभयो?
एकदम नै। मोदीजीसँग त अब यसरी अगाडि यसरी त भेट भएन, देख्न चाहिँ देखियो। सिक्किममा एउटा प्रोग्रामको लागि उहाँले सिक्किमको 30 वर्ष पुरा भएको कारणले त्यो उहाँले सम्बोधन गर्न आउनुभएको थियो। उहाँले नेपालीमा सम्बोधन गर्दा वाउ, आफू नेपालीमा गर्व गरेँ मैले र उहाँको सम्बन्ध र त्यहाँका मन्त्रीहरूसँग चाहिँ पक्कै पनि भेट गर्ने।
कस्तो रह्यो तपाईँको सिक्किमको यो बसाई, सिक्किमको यो यात्रा, के के कुराहरू सिक्नुभयो? नेपाली भाषीहरू झन् त्यहाँ जम्मै होइन, के आफ्नो महसुस के गर्नुभयो तपाईँले त्यहाँ?
हेर्नुहोस्, यति शिष्टाचार उहाँहरूको बोल्ने शैली, नेपालीलाई गरेको सम्मान, नेपाली प्रतिको उहाँहरूको आस्था, जुन अहिले बालेन सरकार आएपछि उहाँहरूको त्यो उत्साहपन, उहाँहरूले त्यो बालेनको टिमलाई गर्ने सहयोग र उहाँहरूले त्यो एकदम बालेनको सपोर्ट गरेको देख्दा म यति खुसी भएँ। पहिलाको नेताहरूको विषय र अहिलेको नेताहरूको विषयमा उहाँहरूले आकाश जमिनको तुलना गरिदिनु भयो। हेर्नुहोस्, सबभन्दा चाहिँ उहाँहरूलाई नेपालको चासो रहेछ। भारतको मुलुकमा बस्नु भएको छ सिक्किमका हाम्रा दाजुभाइहरू, तर नेपाललाई यति माया गर्नु हुँदो रहेछ कि उहाँहरू कहीँ पनि यो हिन्दी टोनै नबोल्ने, भारतीय टोन सबै नेपाली बोल्ने।
सबै नेपाली बोल्ने,
र म एउटा रात्रि भोजमा पनि गएँ, रात्रि भोजमा पनि उहाँहरूले गीत बजाउनु भयो, नेपाली पूर्ण रूपमा नेपाली लोकगीत, नेपाली लोकगीत।
बिहेमै नेपाली गीत सिक्किममा।
हेर्नुहोस्, म त्यहाँ पनि सिक्किममा म सक खाएँ। अनि हामी नेपालीहरू चाहिँ कस्तो भने नि, हिन्दी गीत नाच्नु त पनि हामीलाई, तर उहाँहरू चाहिँ नेपाली गीत नाच्नुपर्छ भने आफ्नो कला संस्कृतिलाई जोगाउनुपर्छ, हामी त नेपाली हो। उहाँहरूको बोलीमा हेर्नुहोस्, इन्डियन मुलुकको हुनुहुन्छ तर नेपाली हामी हो भन्ने उहाँहरूलाई गर्व छ र नेपाली प्रतिको माया देख्दा वाउ।
बोलीमा तपाईँले सोसियल मिडियामा खरो र प्रखर बोल्ने एउटा लेडिज भएको नाताले तपाईँलाई चाहिँ चिन्नेहरू त्यहाँ कति भेट्नुभयो?
मैले धेरैजना मन्त्रीज्यूहरूसँग नि भेटेँ, धेरैजनासँग कुराकानी पनि भयो, हाम्रो राजनीतिक कुरा, नेपालको राजनीतिक कुरादेखि लिएर हरेक जुन सुकुम्बासी समस्या, जब म भारत पुगेँ सुकुम्बासी यहाँ डोजर चल्यो, त्यो कुरादेखि लिएर उहाँहरूलाई चासो क्या, सुकुम्बासीमा त्यो पहिला त यसरी आन्दोलन हुन्थ्यो, त्यहाँ रक्तपात हुन्थ्यो, अहिले पालि बालेनजीले गर्दा किन केही भएन भनेर उहाँहरूले त्यसो उत्साह क्या, उहाँहरूलाई केही हुन्छ कि नेपालमा नराम्रो काम हुन्छ कि नेपालमा कसैले हिंसा गर्छ कि भन्ने उहाँहरू यति डराउनु हुँदो रहेछ नि। नेपाललाई राम्रो बनाउनु पर्छ भन्ने उहाँहरूको लक्ष्य रहेछ। नेपाल समृद्धितिर गएको हेर्न चाहनु हुँदो रहेछ। हामी पनि नेपाली हो, हाम्रो पुर्खा नेपाल हो भन्ने कुरा उहाँहरूले कहिले पनि बिर्सिनु भएको रहेछ र बिर्सिनु पनि हुन्न। उहाँहरूले आफ्नो साना साना बच्चालाई सुद्धा नेपालीपन सिकाउनु भएको छ। उहाँहरूको बोलीमा कुनै पनि हिन्दी छैन, पुरा नेपाली छ।
तपाईँले मन्त्रीजीलाई भेट्नुभयो होइन, सांसदलाई भेट्नुभयो होइन, तपाईँलाई चिन्नु हुँदो रहेछ कि?
एकदमै भेटेँ, एकदम भेटेँ। उहाँहरूले मलाई फलो गर्नुभएको रहेछ, मेरो इन्टरभ्यू उहाँहरूले हेर्नु हुँदो रहेछ। उहाँको मिसेसले आएर मसँग भन्नु, बिनु कोइराला तपाईँ जस्तो भिडियोमा देख्नुहुन्थ्यो त्यस्तै हुनुहुँदो रहेछ, तपाईँको बोली चाली, तपाईँको एक्टिभिटी जस्तो रहेछ यथार्थ हुनुहुँदो रहेछ भन्नुभयो। म पनि एकदम खुसी भएँ। एउटा भारत भने त हाम्रो लागि ठुलो देश हो, छिमेकी राष्ट्र हो, त्यसमा पनि उहाँहरूले प्रशंसा, नेपालको प्रशंसा गरेको र नेपालीको प्रशंसा गरेको देखेर साह्रै उत्साहित भएर आएँ।
सम्मान पाइयो होइन?
एकदम सम्मान पाइयो।
अब।